ल साथीहरू, अनि त्यही भएर त खतरा आएको त। आज चाहिँ हामीहरू शमशेरी पार्क आएको छौँ घुम्नलाई हाम्रो मम्मीहरूसँग। के कति वर्षदेखि चाहिँ नलाग्ने रहेछ? 70देखि मान्छे नलाग्ने? ए, अनि यहाँ चाहिँ 70 वर्षभन्दा माथिको वृद्धहरूलाई चाहिँ टिकट नलाग्ने रहेछ यहाँ। हाम्रो मम्मी चाहिँ कति वर्ष अरे? 68? 3 वर्ष माथि। हाम्रो बुवा हुनुहुन्छ उहाँ। यो चाहिँ हाम्रो भतिज हो। अनि यता हेर्न पुग्छ भतिज उहाँ खिचिसकेँ। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ ढाकर बोकेको मान्छे। यता हाम्रो अङ्कल हुनुहुन्छ। अङ्कल यता हेर्नुहोस्, पहिला आउनुभएको थिएन यता?
अस्ति मङ्सिरमा आएको बाबु, मङ्सिरमा आएर हेरेको, फेरि पनि हेर्नु पऱ्यो भनेर आएको।
अनि यहाँ आइरहँदा चाहिँ कस्तो खालको महसुस हुन्छ त तपाईँलाई?
म त यो त नौलो अचम्मै लाग्यो, यस्तो सिर्जना हुन्छ भने थाहै थिएन मलाई त।
हो। अनि यो ढाकर बोकेको मान्छेहरू हेरिराख्दाखेरि तपाईँलाई पनि आफ्नो पहिला बितेको समयहरू याद आउँछ कि आउँदैन त?
यो ढाकर बोकेको हेर्दा चाहिँ म उहिले कटारी नुन बोक्नु भएको, टोकमा यसरी टेकिन्थ्यो ढाकर। कटारी आउने रहरले, नुन बोक्ने रहरले ढाकर बुनेर टोकमा बनाएर कति 10-12 दिनमा नुन बोकेर जान्थ्यो, कि चाहिँ उकालो सोरङ खोला राम्रो। त्यो याद आउँछ बाबु मलाई।
हो। यहाँ हाम्रो अङ्कलले चाहिँ एकदमै पुरानो यादहरूलाई ताजा गर्दै हुनुहुन्छ। अनि यहाँ भनेको चाहिँ विशेष गरी हामीहरू युवाहरू भन्दा पनि हाम्रो पुर्खाहरू, बाजे अङ्कलहरूलाई चाहिँ अब हुन्छ नि, यस्तो ढाकरहरू बोकेको देख्दाखेरि पहिलाकोहरू कुराहरू चाहिँ याद हुन्छ नि त। अनि एकदमै भावुक पनि भएको देख्ने गर्छु म चाहिँ बेला बेलामा। अहिले चाहिँ हामीहरू आइसक्यौँ यहाँ अर्को के हो यो, रोजन कला भन्ने चाहिँ व्यक्ति हुनुहुँदो रहेछ बनाउने यो ठाउँ। यो चाहिँ पहिला बनाएको थिएन, अब अहिले चाहिँ बनाएर छ। देम जोम्साका खुसी हो नि मेमिना। यो त हाम्रो बुवा बोक्सी। हजुर। बकुल्ला के अरे उयो। र अब चाहिँ हामीहरू यो पार्कलाई सकाएर माथि गोर्खा चौतारीतिर जाँदैछौँ। गोर्खा चौतारी चाहिँ मैले पनि हेर्न पाएको छैन, किनभनेदेखि पहिला म आउँदाखेरि भर्खर बन्दै थियो, अब अहिले चाहिँ बनिसकेको छ। हेलो गाइज, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। र आजको भ्लग चाहिँ एकदमै स्पेसल हुनेवाला छ, किनभनेदेखि हामीहरू चाहिँ सपरिवार माथि मुकुलुङ ताप्लेजुङको पाथिभरा मन्दिर दर्शन गर्न जाँदैछौँ। र आशा छ हाम्रो यात्रा चाहिँ एकदमै शुभ रहनेछ र दिनले पनि साथ देला भन्ने एकदमै मनदेखि नै आशा छ है। र अब चाहिँ हामीहरूको प्याकिङ लगभग लगभग भइसक्यो। यता हाम्रो मम्मी हुनुहुन्छ, हाई गर्नु, हाई गर्नु न।
हाई।
र बिरे माथि जस्तो हाम्रो गाडीहरू पनि आइसक्यो। र यहाँ चाहिँ हाम्रो अब गाडी आइसकेको छ। हाम्रो पापा ओदा ल हले पनि। यता हाम्रो चेम्रा भाइ हुनुहुन्छ। अनि म लगायत हामीहरू यहाँ चारजना छौँ, ए, पाँचजना छौँ। र साथीहरू, अहिले चाहिँ हामीहरू त पाँच थरमा आइसकेको छौँ, पाँच थरमा। अनि देख्न सक्नुहुन्छ, हामी चाहिँ कोरिडोरको बाटो जाँदैछौँ। तमर खोला त होला यो, कति विशाल छ है यो चाहिँ, सप्तकोशी जत्तिकै। देख्न सक्नुहुन्छ यहाँ।
अब चाहिँ हामीहरू खाना खानलाई रोकेको यहाँ। अब लगभग 3 देखि 4 घन्टामा चाहिँ हामी 5 सरी माथि ताप्लेजुङ पुग्छौँ होला फेदीमा। त्यही भएर अब चाहिँ हामी यहाँ खाना खाएर जान्छौँ। Welcome to Mukulung. Hello साथीहरू, अब चाहिँ हामीहरू यहाँ कति बज्यो साँच्ची? 2, लगभग 2:30 भएछ घरबाट हिँडेको। अनि गाइज, अहिले चाहिँ हामीहरू यता काफ्लेपाटीबाट अनि लगभग 15-20 मिनट भइसक्यो हिँडेको। अहिलेसम्म हाम्रो चाहिँ हिँडाइ राम्रै भइरहेछ, त्यस्तो धेरै गाह्रो साह्रो भएको छैन। हुनु त हाम्रो चेमले चाहिँ हामीलाई पुरा जितिसक्नु भएको छ पुरा हिँड्नमा। यता हाम्रो अङ्कल अनि यता आजको हाम्रो माथिल्लो ठुलो फेदीसँग छ एउटा साथी। यहीँ छ हे, तेरो नाम के हो? हेलो गाइज, गुड मर्निङ। अनि आज चाहिँ हाम्रो पाथिभरामा दोस्रो दिन र अहिले चाहिँ बिहानको 4, 4:30 बजेको छ। अनि अब चाहिँ हामी माथि मन्दिर जानलाई रेडी हुँदैछौँ। हाम्रो चेम चाहिँ हिँडिसक्नु भयो। अब हाम्रो खै नि लौरो खै टोपी, ढाका टोपी कुर्ने मे, ढाका टोपी, ढाका टोपी कुर्ने मे। ओ मास्क हो सा बेसीको मे हो खै। ओ ओ ओ लुके ओ धाल्ने के लाङ्गा लुके।
अब चिसो चाहिँ
अनि हाम्रो बाबा पनि हिँडिसक्नु भयो। अब हाम्रो अङ्कल आउँदै हुनुहुन्छ। अनि अब चाहिँ हामीहरू जान्छौँ।
यात्रा जारी छ। हामी चाहिँ हिजोबाट हिँड्न थालेको। टोटल चाहिँ हिँडाइ चाहिँ हाम्रो 5 किलोमिटर रे। हामी चाहिँ
तल पानी भरिदेखि यहाँ
अब बाँकी चाहिँ कति 1 किलो 1100 मिटर भनौँ न, 1100, 1 किलोमिटर 100।
1 किलोमिटर।
यो चाहिँ हाम्रो डेबा मम्मी पापा हुनुहुन्छ। सरर पारेर भ्यू चाहिँ एकदम राम्रो देखिरहेको छ। यहाँ चाहिँ माथि टनेल लगाएको छ तल ठुलो फेदीबाट चाहिँ। हाम्रो पापा, लु पापा, हामी चाहिँ भन्दा पो केही बोल्नु पर्ने छ भने बोल्नुहोस्।
अब पुग्न आँट्यो, 100 किलोमिटर छ।
हजुर।
यहाँ यो नर्मली पोइन्टमा पुग्यो अब।
हजुर।
यहाँ तलसम्मको पोइन्ट काटियो। अब 1 किलोमिटर बाँकी छ उकालो। 1 किलोमिटर, 100 किलोमिटर।
हाम्रो यात्रा जारी छ।
1 किलोमिटर।
र गाइज, हामी चाहिँ लगभग तलबाट 5 बजी हिँडेको थियौँ त्यो गेटबाट ठ्याक्कै इन्ट्री गर्दाखेरि। अनि यहाँ चाहिँ 2.5 घन्टा चाहिँ हामीहरू यहाँ ठुलो घन्टीमा आइपुग्यो। ठुलो घन्टी त तलै हो, तर यो चाहिँ ठुलो घन्टी तलै रहेछ।
ठुलो घन्टी हो।
जुन यहाँ घन्टी नै घन्टी बाँधेको छ नि, हो यहाँ आइसक्यौँ। अहिले चाहिँ हाम्रा भक्तजनहरू त्यति धेरै हुनुहुन्न, किनभनेदेखि सिजन होइन रहेछ नि त अहिले। र हाम्रो मौसमले पनि एकदमै साथ दिइरहेको छ। अघि राति चाहिँ पानी परेको थियो, तर एटलिस्ट हाम्रो 4 बजेतिर चाहिँ हिँड्दा, 4 बजीतिर उठेर यताउता गर्दाखेरि टक्क पानी रोकियो। हाम्रो अङ्कल चाहिँ यहाँ दुईवटा लौरी देखाइदिनु अङ्कल, नले लौरी लेमेट नि क्या, दुईवटा लौरी टेकेर टुकु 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 हिँड्दै हुन्थ्यो। र यहाँ चाहिँ ठुलो यस्तो घन्टी नै घन्टीको देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यहाँ धुपहरू बालेर फेरि हाम्रो गन्तव्यतिर लाग्दछौँ। अबदेखि यहाँ, अब चाहिँ यहाँबाट 200 मिटर मात्र रहेछ।
गन्तव्य भनेको अब हामी 200 किलो हो
200 मिटर त अब इजिली।
मिटर।
हाम्रो बाउलाई चाहिँ अलिकति गाह्रो भयो जस्तो छ आज।
फादर।
What is this?
This is the lighter. माचिस।
आहा।
आहा,
यसलाई कुटुनी गानी यता बाहिरको इकामे त ए अलिक यता बुझ्दैन उहाँ त।
हुन्छ हुन्छ।
आहा, बखरो
रूपा होला नि।
जय पाथिभरा माता कि।
क्यामेराम्यान।
सुखले सुगन्ध छर्किन्छ।
फाइनल्ली हामी चाहिँ पाथिभरा मन्दिर आइपुगेका छौँ। पर मन्दिर, मेन मन्दिर पर। मेरो मम्मी आइपुग्नु भयो, मेरी मम्मी अनि पापा र दाजु आउने हुनुहुन्छ।
अब चाहिँ हामीले यहाँ धुप बालेर हाम्रो प्रवेशद्वारबाट धुप चढाइवरी जाँदैछौँ भित्र। अनि त्यसपछि गणेश मन्दिरमा हाम्रो पूजा गर्छौँ। अहिले त
यहाँ पनि ढोग्नु, यहाँ पनि ढोग्नु, यहाँ पनि ढोग्नु, बिस्तारो। त्यहाँनिर।
यो भुइँकेले ठोकेन त।
त्यहाँ माथिल्लोमा पनि ढोग्नु।
ल साथीहरू, अब चाहिँ हामीहरू पाथिभरा मन्दिरको चाहिँ दर्शन गरेर फर्किने क्रममा छौँ र आज हाम्रो चेम चाहिँ बुवा बोक्नुपर्छ कि भन्ने खालको मनमा थियो, तर हाम्रो चेमले चाहिँ सबैलाई उछिनेर अगाडि पुग्नु भएको थियो। अनि हामी यहाँ छौँ।
पाथिभरा माताको दर्शन गरेर फर्क्यौँ सबैजना आराम कुशलले आइरहेका छौँ। आज मौसम पनि ठिकै भयो, पानी परेन, धुमधम छ। घर पनि ठिकै छ। अब
खोइ।
तल गएर खाना खान्छौँ।
र आज हामी ताप्लेजुङ जुन चाहिँ पाथिभरा मन्दिरको दर्शन गर्न आएको चाहिँ सबभन्दा ठुलो क्रेडिट भनेको चाहिँ हाम्रो कान्छा भाइलाई, किनभने हाम्रो कान्छा भाइको भाकल गर्नुभएको थिएछ पहिला र कान्छा भाइ आउने कुरा भएपछि हामी पनि जाउँ न भनेर आइयो। र हाम्रो भाइलाई चाहिँ एकदमै विशेष हामी सबैको तर्फबाट धन्यवाद।
धन्यवाद दाजु।
नाक फुल्यो क्या मेरो भाइको।
पाथिभरा माता मन्दिर साह्रै राम्रो छ, बाटो पनि। तपाईँहरू पनि आउनुहोला पाथिभरा माताको दर्शन गर्न। दाजुभाइ दिदीबहिनीहरू, आफन्तहरू, बाटो कठिन छैन।
ल ल, हाम्रो बुवा चाहिँ यहाँ आउँदै हुनुहुन्छ झार्ने। ल, हाम्रो बाबाको चाहिँ के छ त भन एक दुईवटा।
ठिक छ, ठिक छ। ल, उकालोमा पनि गइयो, ओह्रालो पनि झरियो।
ल ल ल,